ल सधैँ जसो आज हामी लेसन 38 मा प्रवेश गर्छौँ है त। अब लेसन 38 मा चाहिँ हामीले भर्बलाई नाउनमा चेन्ज गर्न सिक्छौँ है त। हैन, योभन्दा अगाडि हामीले चाहिँ N5 मा पनि भर्बलाई नाउनमा चेन्ज गर्न सिकेका हौँ हैन। अब सेम त्यसै गरी अब अर्को तरिकाबाट सिक्छौँ है त। यहाँ चाहिँ हामीले भर्बको फुचुकैको पछाडि नो लगाएर भर्बलाई चाहिँ हामी नाउन बनाउन सक्छौँ, यो कुरा सिक्छौँ है यसमा। अब योभन्दा अगाडि पढेको के थियो त? कोतोगा देखिमास भनेको गर्न सक्छु हैन। ओयोगु कोतोगा देखिमास पौड्न सक्छु, ताबेरु कोतोगा देखिमास खान सक्छु। अब खान्छुको खान सक्छु भन्यो के त्यहाँ खान भयो, कोतोले के गरायो त? भर्बलाई नाउन बनायो। योभन्दा अगाडि N5 मा पढेको कुरा हो है यो। ल अब आजको उदाहरणहरू हेरौँ। अब चाहिँ के त, जस्तो कि चाहिँ ताबेमास भन्ने भर्ब छ भने ताबेमासको जिस्योकै ताबेरु हैन, कोतो लगायो भने पनि नाउन भयो। ताबेरु कोतो भन्यो भने खान अथवा खानेकुरा भन्ने भयो के हैन त। अब यहाँ चाहिँ आज सिक्ने कुरा चाहिँ जिस्योकैको पछाडि नो लगायो भने के हुँदो रहेछ त? नाउन बन्दो रहेछ। ताबेरु नो भन्यो भने खान भन्ने अर्थ लाग्दो रहेछ है त। ल यसको बारेमा सिक्छौँ है। अब यहाँ पहिलो एक नम्बरमा के सिक्छौँ भने नोवा भनेको छ है त। भर्बको जिस्योकैको पछाडि नोवा लगाएर अनि एडजेक्टिभ देश भनेर यो प्याटर्न हेर्नुहोस् त। भर्बको जिस्योकै प्लस नोवा अनि पछाडि लास्टमा चाहिँ एडजेक्टिभ आउनै पर्छ, कि ना एडजेक्टिभ आउनु पर्यो कि ई एडजेक्टिभ आउनु पर्यो। एडजेक्टिभ भन्ने बित्तिकै दुईटै पर्यो हैन, त्यही भएर यो पछाडि चाहिँ एडजेक्टिभ आउनु पर्यो है। ल कामको विशेषता जनाउँदाखेरि प्रयोग गरिन्छ, राम्रो नराम्रो, रमाइलो नरमाइलो, सजिलो अप्ठ्यारो भनेर भनेको छ। यो चाहिँ मैले उदाहरणको लागि मात्रै लेखिदिएको हो हैन। यस्तै अरू अरू पनि एडजेक्टिभहरू छन्, अरू पनि आउन सक्छ हैन। ल यहाँ पहिलो हेरौँ, यहाँ माइनिची पहिलो रे पनि हेर्नुहोस् त। माइनिची प्रत्येक दिन, उन्दो सुरु नोवा के भन्छ? खारादानी ई, खारादानी ई देश भनिदिउँ न त हैन त। भनेको के भन्छ यसले? प्रत्येक दिन एक्सर्साइज गर्न चाहिँ शरीरलाई राम्रो हुन्छ हैन त। लास्टमा चाहिँ एडजेक्टिभ देश भनेर आउनुपर्छ प्याटर्नमा भनेको छ यहाँ, त्यही भएर ई देश हैन त, ई देश भन्यो राम्रो हुन्छ हैन त। अब यहाँ उन्दो सुरु भन्यो भने एक्सर्साइज गर्नु, एक्सर्साइज गर्छु भन्ने अर्थ दिन्छ भने उन्दो सुरु नोवा भन्यो भने एक्सर्साइज गर्न भयो के, एक्सर्साइज गर्न चाहिँ भन्यो। अब नाउन केमा, भर्ब केमा चेन्ज भयो? नाउनमा चेन्ज भयो। ल अर्को छ सिगोतो नो आतो, कामको पछि अथवा काम सकिएपछि स्यावा ओ आबिरु नोवा हैन, नुहाउन हैन त। अब चाहिँ स्यावा लिन चाहिँ किमोची गा ई हैन, फिलिङ चाहिँ राम्रो हुन्छ। काम सकिएपछि नुहाउनु चाहिँ के त, नुहाउन चाहिँ फिलिङ राम्रो हुन्छ भनेर भन्छ। अब अर्कोले भन्छ हितोरिदे एक्लैले कोनो सिगोतो, यो काम चाहिँ हैन कोनो सिगोतो ओ एरुनोवा गर्न चाहिँ ताइहेन्देस गाह्रो छ भन्छ। हेर्नुहोस् त, एक्लैले यो काम गर्न, एरुनोवा गर्न चाहिँ ताइहेन्देस गाह्रो छ भन्यो है त। अब अर्कोले के भन्छ? निहोङ्गो नो आतारासी कोतो, जापानिज भाषाको नयाँ शब्दहरू, नयाँ कुराहरू हैन, ओ बेन्क्यो सुरु नोवा चाहिँ अध्ययन गर्न हैन त, बेन्क्यो सुरु नोवा अध्ययन गर्न चाहिँ तानोसी देश रमाइलो हुन्छ भनेर यसरी चाहिँ हामीले भर्बको जिस्योकैको पछाडि नोवा लगाएर अनि भर्बलाई चाहिँ हामीले नाउनमा चेन्ज गर्न सक्छौँ है त। ल हेर्नुहोस् त, भर्बको जिस्योकै प्लस नोवा अनि लास्टमा एडजेक्टिभ देश भनेर यसले चाहिँ कि ई एडजेक्टिभ कि ना एडजेक्टिभ आउँछ भन्ने कुरा जनाउँछ है। ल मिनासान गाम्बाते कुदासाई। ल यसै गरी लेसन 38 मा हामीले भर्बलाई नाउन बनाउन सिक्दैछौँ हैन त। अब यहाँ चाहिँ योभन्दा अगाडि चाहिँ हामीले नो वा लगाएर चाहिँ भर्बलाई नाउन बनाउन सिक्यौँ। अब यहाँ चाहिँ नो गा लगाएर गा पार्टिकल लगाउँछौँ। त्यहाँ नोसँग वा पार्टिकल लगाएर सिक्यौँ योभन्दा अगाडि। अब चाहिँ नोसँग गा पार्टिकल लगाएर भर्बलाई नाउन बनाउँछौँ हामीले हैन। अब गा पार्टिकल कस्तो बेलामा लाग्छ भन्ने कुरा चाहिँ थाहा पाउन जरुरी छ। कस्तो बेलामा लाग्छ त? तपाईँले चाहिँ आफ्नो क्षमता, ज्ञान अथवा कुनै कुरा मनपर्छ मन पर्दैन भन्नुपर्ने अवस्थामा गा पार्टिकल लाग्छ है त। जस्तो कि capabilities and skills, like and dislike भनेर यति सम्झिनु भयो भने यिनीहरूसँग सधैँ गा पार्टिकल लाग्छ भन्यो है त। ल अब यो भइसकेपछि यसको सेचुको पनि सेम त्यही हो। भर्ब योभन्दा अगाडि जस्तो पढाएको थियौँ, भर्बको जिस्योकै प्लस नोगा, माथि चाहिँ नोवा भनेर पढाएको थियौँ एक नम्बरमा, यसले चाहिँ नोगा आउँछ। अब नोगा आइसके पछाडि एडजेक्टिभ त एडजेक्टिभ नै आउँछ, तर यहाँ कस्तो एडजेक्टिभ आउँछ हेर्नुहोस् त। माथि पनि लास्टमा एडजेक्टिभ देश भनेको थियो होइन, भबको जेसुकै प्लस नो वा एडजेक्टिभ देश भनेको थियो हैन त। अब यहाँ चाहिँ कस्तो आउने भयो त? यहाँ गा पार्टिकल आइसकेपछि एडजेक्टिभ कस्तो आउँछ त? क्षमता जनाउने, ज्ञान जनाउने, मन पर्ने, मन नपर्ने भन्ने एडजेक्टिभ आउँछ। जस्तो कि क्षमता जनाउने भनेपछि के त? कुनै पनि काम चाहिँ अब चाहिँ छिटो छ, ढिलो छ भन्नुपर्नेमा हायाई देश, ओसोई देश, गा हायाई देश, गा ओसोई देश हैन त। अब ज्ञानको कुरा, अलिकति स्किलको कुरा गर्नु पर्यो भने गा ज्याउजु देश, गा हेता देश हैन, गा सुकी देश मन पर्छ, गा किराई देश मन पर्दैन हो। यस्ता यस्ता कुराहरूमा चाहिँ गा पार्टिकल लाग्छ भनेर यति कुरा बुझिदिनु भयो भने तपाईँले झुकिनुहुन्न, गा पार्टिकल क्लियर हुन्छ है त। ल अब पहिलो रेबुने रे यहाँ वाताशिवा म चाहिँ इनु ओ खाउ नो गा सुकी देश। अब यसले के भन्यो? मलाई चाहिँ कुकुर पाल्न मन पर्छ, सुकी देश। हेर्नुहोस् त, मन पर्ने कुरा आयो, त्यही भएर गा पार्टिकल लाग्यो है त। हेर्नु, मन पर्नुमा पनि गा पार्टिकल लाग्छ भनेर माथि भनेको छ। अब अर्कोले भन्छ वाताशिवा माकेरु नोगा किराई देश, मलाई हार्न मन पर्दैन। हेर्नुहोस् त, किराई भनेको पनि डिसलाइक हो, गा पार्टिकल लाग्छ, गा किराई देश, मलाई हार्न मन पर्दैन। अर्कोले भन्छ वाताशिवा हिन्दी गो ओ हानासु नोगा ज्यौजु देश, म हिन्दी भाषा बोल्न सिपालु छु। ज्यौजु भनेको सिपालु, उसको के हो? स्किल हो, ज्ञान हो होइन त। स्किलमा, ज्ञानमा, ज्ञान जनाउने एडजेक्टिभमा पनि गा पार्टिकल लाग्छ भनेर माथि नै लेखेको छ। त्यही भएर ज्यौजु देश, हेता देशमा पनि गा पार्टिकल लाग्छ। अब अर्कोले भन्छ वाताशिवा हो हासिरु नोगा हायाई देश। अब यसले के भन्छ भने म दौड्न छिटो छु, दौड्नमा छिटो छु भन्छ। अब छिटो छु, ढिलो छु भनेको उसको क्षमता हो नि त, त्यही भएर उसको चाहिँ क्यापेबिलिटी जनायो होइन त। उसको अब ज्ञान भन्ने पनि भयो, स्किल भन्ने पनि भयो होइन त, स्किल जनायो भनौँ न। ल म चाहिँ दौड्नमा छिटो छु, हायाई देश, गा हायाई देश अथवा गा ओसोई देश भनेर यति कुरामा तपाईँले सम्झिदिनु भयो भने गा पार्टिकल क्लियर हुन्छ, नो गा भनेर झुक्किनै पर्दैन है त। ल ल मिनासान गाम्बाती कुदासाई। ल यसै गरी लेसन 38 मा चाहिँ हामी अर्को कुरा अब भबलाई नाउन बनाउन सिक्छौँ। यहाँ चाहिँ हामी नोसँग ओ पार्टिकल लगाएर नाउन बनाउन सिक्छौँ है त। अब यहाँ बुझ्नुपर्ने कुरा के छ भने माथि सुरुमा 1 नम्बरमा हामीले नोवा भनेर लगायौँ, 2 नम्बरमा नोगा भनेर लगायौँ, हेर्नुहोस् त नोगा होइन। अनि त्यसपछि अब 3 नम्बरमा हामी के सिक्दैछौँ त? नो ओ सिक्दैछौँ। अब यहाँ ओ कस्तो बेलामा लाग्छ भन्नु होला तपाईँले। अब यसलाई चाहिँ यो प्याटर्नमै एकैचोटिमा याद गर्नुहोस् के, नो ओ वासुरे मासिता भन्नुहोस्, किनभने यो एकैचोटि आउँछ भनेर सम्झिनु भयो भने पुगिहाल्यो। नो ओ वासुरे मासिता, कुनै पनि काम गर्न बिर्सिएँ भन्नु पर्दाखेरि परेको हुन्छ भनेर बुझिदिनुहोस् है अहिलेलाई। नो ओ वासुरे मासिता। अब ओ पार्टिकल कस्तोमा लाग्छ भन्दाखेरि पछाडि कुनै पनि काम बिर्सिएँ भन्नुपर्ने अवस्थामा नो ओ वासुरे मासिता हुन्छ भनेर बुझ्नुहोस् है। ल यति भइसकेपछि हेयानो खागी ओ खाकेरो नो ओ वासुरे मासिता भन्छ। यसले के भन्यो भने रुमको चाबी लगाउन बिर्सिएँ होइन, रुमको चाबी लगाउन बिर्सिएँ भन्छ है। के गर्न बिर्सिएँ? चाबी लगाउन बिर्सिएँ। अर्कोले भन्छ साइफु ओ मोचु नो ओ वासुरे मासिता, पर्स ल्याउन बिर्सिएँ अथवा पर्स बोक्न बिर्सिएँ होइन त। नो ओ वासुरे मासिता, यो एकैचोटिमा याद गर्नुहोस्, नो ओ वासुरे मासिता, नो ओ मात्रै नभन्नुहोस्, नो ओ वासुरे मासिता सँगै आउने हो, त्यही भएर सँगै याद गरिदिनु भयो भने यो ओ पार्टिकल यसमा लाग्छ भन्ने कुरो आफै आइहाल्छ बिचमा है। अब अर्कोले भन्छ होकोको सुरु नो ओ वासुरे मासिता, खबर गर्न बिर्सिएँ भन्यो है। ल अब अर्कोले के भन्छ सिकुदाई हो सुरु नो ओ वासुरे मासिता, गृह कार्य गर्न बिर्सिएँ, होमवर्क गर्न बिर्सिएँ। ल हेर्नुहोस् त, वासुरे मासितासँग नो ओ भनेर ओ पार्टिकल लागेर आउँदो रहेछ। यो नोले चाहिँ भबलाई नाउन बनाउँछ अनि पछाडिको ओ त पार्टिकल त अब सेन्टेन्स अनुसार कुनै ठाउँमा गा, कुनै ठाउँमा वा, कुनै ठाउँमा ओ लाग्छ। अब ओ कस्तोमा लाग्दो रहेछ त? पछाडि वासुरे मासिता भन्ने ठाउँमा चाहिँ ओ लाग्दो रहेछ भनेर नो ओ वासुरे मासिता हुन्छ भन्ने कुरा बुझिराख्नु भयो भने अनि ओ पार्टिकलमा तपाईँ क्लियर हुनुहुन्छ, झुकिनुहुन्न है त। ल गाम्बाती कुदासाई। ल यसै गरी लेसन 38 मा हामी चाहिँ अर्को चाहिँ भबको फुचुकैसँग नो ओ सित्तेमासका भनेर हामीले चाहिँ भबलाई नाउन बनाएर प्रश्न गर्न सिक्छौँ है त। नो ओ सित्तेमासका हुँदो रहेछ। योभन्दा अगाडि नो ओ वासुरे मासिता भनेर पढ्यौँ होइन त। त्यहाँमा चाहिँ के थियो भने भबको जिसुकै मात्रै थियो। के थियो त? भबको जिसुकै रुट फर्म भनेको छ यहाँ, रु भनेको भबको जिसुकै हो भनेर बुझ्नु होला है त। जिसुकैसँग नो वासुरे मासिता भन्ने प्याटर्न पढाएको थियौँ।
अब यहाँ चाहिँ नो ओ त आयो तर सित्ते मास्का पनि हुँदो रहेछ भन्ने कुरा बुझिराख्नुहोस् हैन। नो ओ सित्ते मास्का हुन्छ अथवा नो ओ वासुरे मासिता हुन्छ भन्ने कुरा, दुईटा कुरा अब सम्झिराख्नुहोस् है त। र अगाडि चाहिँ के आउँछ त? भबको फुचुके, फुचुके प्लस नो ओ सित्ते मास्का भन्ने प्याटर्न हुन्छ। यसले अर्थ के दिन्छ त? हुने कुरा अथवा भएको कुरा भन्ने अर्थ दिन्छ है त। ल, पहिलो रेबुन हेरौँ यहाँ। गीता सानवा, गीताजी चाहिँ राइगेचु आउने महिना केकोन सुरु नो ओ सित्तेमास्का। गीताजीले चाहिँ आउने महिना बिहे गर्ने कुरा थाहा छ, थाहा पाउनु भएको छ भनेर भन्छ। हेर्नुहोस् त, केकोन सुरु नो ओ सित्तेमास्का, नो ओ सित्तेमास्का पनि हुन्छ भनेर सम्झिनुहोस् है त। योभन्दा अगाडि नो ओ वासुरी मासिता हुन्छ भनेर सम्झिराख्नुहोस् भनेको थियौँ। अब अर्को कुरा नो ओ सित्तेमास्का पनि प्रश्न गर्न मिल्छ भन्ने कुरा चाहिँ सम्झिराखौँ है। ल, यो पनि प्याटर्नै हो फेरि है त। ल, अर्कोले भन्छ यामादा सानवा, यामादाजी चाहिँ न्यु इन सीता नो ओ सित्तेमास्का। यामादाजी चाहिँ हस्पिटल भर्ना भएको कुरा थाहा छ। हेर्नुहोस् त, ता केहीसँग लगाएको छ, सीता नो ओ सित्तेमास्का, भएको कुरा थाहा छ भन्दैछ। ल, अर्कोले के भन्छ? खारेगा किनौ गाक्को नि कोनाखात्ता नो ओ सित्तेमास्का। ऊ चाहिँ हिजो स्कुल नआएको कुरा, कोनाखात्ता भनेको नआएको कुरा थाहा छ हैन, नो सित्तेमास्का कुरा थाहा छ भन्यो। अर्कोले भन्छ खारेनो इएनी, उसको घरमा इन्टरनेट गा नाइ नो सित्तेमास्का, उसको घरमा इन्टरनेट नभएको कुरा थाहा छ भनेर यसरी चाहिँ भएको कुरा हैन अथवा हुने कुरा भन्ने जनाउँछ यसले है त। ल, मिनासान गाम्बाते कुदासाई। ल, यसै गरी लेसन 38 मा फेरि हामीले भब अथवा ई एडजेक्टिभको फुचुकै हैन, फुचुकैसँग चाहिँ नोवा प्रयोग गरेर हैन पछाडि लास्टमा चाहिँ नाउन देश भन्न सिक्छौँ के हैन, यसो यसो हो भन्ने कुरा चाहिँ बनाउन, सेन्टेन्स बनाउन सिक्छौँ। अब यो नो लगाउने बित्तिकै त यति बुझ्नु पर्यो कि भबलाई चाहिँ नाउन बनाउनलाई नो को प्रयोग हुन्छ भन्ने कुरा बुझिसक्यौँ। अब यो वा त पार्टिकल हो हैन, अब त्यसले चाहिँ सेन्टेन्स अनुसार फरक हुन्छ। यहाँ सिक्ने भनेको भबको ई एडजेक्टिभ, अरे के भन्छ गोमेनले, भब अथवा ई एडजेक्टिभको फुचुकै नोवा नाउन देश अथवा ना एडजेक्टिभ अथवा नाउन हो भने ना नोवा हुन्छ, नोवाको ठाउँमा ना नोवा अनि नाउन देश भन्ने कुरा सिक्छौँ। अब यहाँ रेबुन हेरौँ, क्लियरसँग बुझिन्छ। अहिले चाहिँ सुरुमै चाहिँ अलिकति गाह्रो लाग्न सक्छ हैन, यो माथि प्याटर्न हेरेर। ल, पहिलो रेबुन छ वातासिगा खात्ता नोवा नेपारू सेनो फुकुदेश। मैले किनेको चाहिँ नेपालमा बनेको लुगा हो। फुकुदेश लास्टमा नाउन देश आउनुपर्छ भनेको थियौँ नि हामीले, हो फुकुदेश अगाडि के आउनु पर्यो? भब अथवा एडजेक्टिभ भने फुचुकै आउनु पर्यो। भब हो होइन, खाइमासको खात्ता नोवा भयो। हेर्नुहोस् त, खात्ता नोवा नेपारू सेनो फुकुदेश, नेपालमा बनेको लुगा हो भन्यो। ल, अर्कोले भन्छ इचिबान ताइसेचु होइन, ताइसेचु भनेको नाकेउसी हो, नानोवा भयो। हेर्नुहोस्, नाकेउसी अथवा नाउन हो भने नानोवा हुन्छ भनेको थियौँ होइन, हो त्यही भएर नानोवा भयो है। ल, यसले के भन्यो त? इचिबान ताइसेचु नानोवा, एक नम्बर महत्त्वपूर्ण चाहिँ क्यौरेको सुरुको त देश अब कोअपरेसन गर्नु होइन, सपोर्ट गर्नु, सहयोग गर्नु हो भनेर भन्छ। एक नम्बर महत्त्वपूर्ण चाहिँ सहयोग गर्नु हो, एकअर्कालाई सहयोग गर्नु हो भन्यो। अब अर्कोले के भन्छ? इकानाई नोवा। अब यहाँ भबको फुचुकै होइन, इकिमासको नाइकै आएको छ। इकानाई नोवा नजाने चाहिँ खारेनो जिउ देश, उसको स्वतन्त्र हो, स्वतन्त्रता हो, फ्रिडम हो भनेर भन्छ। अर्को सेन्टेन्सले के भन्छ? सिकुदाई हो सिनाखात्ता नोवा, होमवर्क नगरेको चाहिँ किनौ देश हिजो हो भनेर भन्दैछ। होमवर्क नगरेको चाहिँ किनौ देश, लास्टमा चाहिँ नाउन देश आउनुपर्छ भनेर भनेको थियो नि त। यहाँ नाउन देश यो प्याटर्न सिकाएको छ किताबमा होइन, हो यसैको अनुसार हामीले सेन्टेन्स बनाएको हो। अब अर्कोले के भन्छ? इचिबान सुकी नानोवा। अब सुकी ना भनेपछि ना एडजेक्टिभ भयो, सुकी नानोवा भयो होइन त। इचिबान सुकी नानोवा मोमो देश, एक नम्बर मनपर्ने चाहिँ मोमो हो भनेर भन्छ। ल, यसरी चाहिँ हामीले हेर्नुहोस् त, भब अथवा एडजेक्टिभको फुचुकै नाउन अथवा ना एडजेक्टिभसँग नानोवा अथवा भब एडजेक्टिभ हो भने नोवा प्रयोग गरेर यसरी नाउन देश भन्ने सेन्टेन्स बनाउन सिक्यौँ। ल, अब यसै गरी चाहिँ अब प्रश्न पनि त गर्न मिल्छ, कसरी गर्ने भन्ने कुरा सिकौँ। यो चाहिँ अब ठ्याक्कै यसैको प्रश्न होइन, एज अ होल हामीले चाहिँ भर्बलाई नाउन बनाउन सिकिसकेपछि प्रश्न पनि गर्न सिक्छौँ होइन। अब कसरी गर्ने भन्ने कुरा हेरौँ है। यहाँ चाहिँ पहिलो छ राइस्यु नो सिआई, आउने हप्ताको प्रतियोगिता होइन। राइस्यु नो सिआइगा ओकोनाउ नोवा होइन, आउने हप्ताको प्रतियोगिता चाहिँ ओकोनाउ भनेको हुने, मनाउने भन्ने हुन्छ, मनाउने अथवा हुने होइन, जे भने पनि हुन्छ। मनाउने चाहिँ ओकोनाउ नोवा, मनाउने चाहिँ दोको देशका कहाँ हो, आउने हप्ताको प्रतियोगिता हुने चाहिँ कहाँ हो, ल यसले भन्छ। अनि अर्कोले भन्छ जिमुसियो नो माएनी, अफिसको अगाडि तोमेते आरु रोकेको होइन त, तोमेते आरु नोवा रोकेको चाहिँ दारेनो कुरुमा देशका कसको कार हो, यसरी पनि प्रश्न गर्न मिल्छ। अनि अर्कोले के भन्छ, बालेन शाहगा कुरु नोवा इचु देशका, बालेन शाह चाहिँ आउने कहिले हो, कुरु नोवा इचु देशका आउने चाहिँ कहिले हो भनेर यसरी चाहिँ हामीले प्रश्न पनि गर्न मिल्छ। यो किताबमा त सिकाएको छैन, त्यत्तिकै मैले एक्स्ट्रा यो गरिदिएको है। ल यति भएपछि हामीले लेसन 38 मा भर्बलाई नाउन बनाउन कुन कुन तरिकाले नाउन बनाउन सकिन्छ र कसरी प्रयोग गर्न सकिन्छ भन्ने कुराहरू हामीले सबै सिक्छौँ है। यति बुझ्नुभयो भने लेसन 38 क्लियर हुन्छ है त। ल मिनासान गाम्बाते कुदासाई।